जय जय श्री राधे श्याम। आज हाम्रो अत्यन्तै प्रिय भक्त, मातापिता सेवा आश्रम, ईश्वर बाल सेवा आश्रम लगायत विश्वनारायण महाअभियान ट्रस्टका साधक पथिक, भगवानका प्रिय भक्त श्री धाम शरण सानुकुमार सापकोटाजीको जन्मदिवस आज परेको छ। हाम्रा हरेक गतिविधिहरूमा, हाम्रा हरेक यज्ञ यज्ञादिहरूमा, हाम्रा सङ्कल्पहरूमा सबभन्दा अग्रस्थानमा रहेर, सबभन्दा अग्रपङ्क्तिमा रहेर हामीलाई सेवा गर्ने गर्नुहुन्छ। यहाँहरूले पनि प्रायःले चिन्नुभएको छ। त उहाँलाई जन्मदिवसको अनन्त अनन्त शुभकामना व्यक्त गर्दछु। सुस्वास्थ्य, दीर्घायु, भगवत कैङ्कर्यता, भगवानको चरणको भक्ति अझै बढेर जाओस्, दीर्घ जीवन प्राप्त होस् र यो जीवन सफल बनोस्। यही मङ्गलमय प्रार्थनासहित सानुकुमार सापकोटाजीलाई जन्मदिवसको बहुत बहुत शुभकामना, अनन्त अनन्त आशिष प्रदान गर्दछु। भगवानले सेवामा लगाउनु भएको छ र निरन्तर धेरै वर्ष बाँचेर ठाकुर सेवा गरेर सनातन संस्कृतिको रक्षाको लागि अहर्निश जागिरहने, लागिरहने शक्ति भगवानले प्रदान गर्नुहुनेछ। धेरै धेरै शुभकामना छ।
हस् महाराज, हस्।
टेलिभिजन हेर्नुभएका भक्तहरूलाई के भन्न चाहनुहुन्छ आज? के छ
आज मेरो
यद्यपि जन्मेको कति वर्ष भयो? दोस्रो जन्म भएको कति वर्ष भयो?
आज म आज
वैष्णव दीक्षाले कति वर्ष भयो?
आज 12-13 वर्ष भयो महाराज श्री, 2069 सालमा भएको थियो। म मेरा मातामय एम कुमारी सापकोटाको पेटबाट जन्म भएको 2015 साल असार 15 गते यो धान दिवसको शुभ अवसरमै को दिन थियो। त्यसै दिनमा म आज यो धरतीमा जन्म भएको थियो। आज गुरु चरणमा भएको छु। आज गुरुको
भगवानका भक्त वैष्णव बन्नु भएको छ।
निर्देश अनुसार म पालना गर्दै अगाडि बढेको छु। भक्तिमा मन लागोस्, गुरुको कृपा होस्, भगवानको कृपा होस्, यही भन्न चाहन्छु।
एकदमै गाह्रो अवस्थामा, संस्था एकदमै सुरुवातको अवस्थामा उहाँले खुब सङ्घर्ष गरेर यद्यपि शरीर वृद्ध भइसकेको छ। मेरो आमाभन्दा एक वर्ष जेठो हुनुहुँदो रहेछ। मेरो आमा त परमधाम गइसक्नुभयो, गोलोकधाम गइसक्नुभयो। मेरो आमाभन्दा एक वर्ष जेठो हुनुहुन्छ। शिष्यको नाताले बडा स्नेह छ। यद्यपि उमेर हामीभन्दा धेरै बुजुर्ग हुनुहुन्छ, वयोवृद्ध हुनुहुन्छ। हाम्रो संस्था एकदम सुरुवाती क्षणमा उहाँले खुब मेहनत, आफ्नो परिश्रम, मेहनत, समय लगाउनु भएको थियो। अहिले पनि अब शरीर वृद्ध भए तापनि मन वृद्ध भएको छैन, निरन्तर लाग्नु भएको छ। जब जब आवश्यक पर्छ खुब खट्नुहुन्छ। र आज असारे 15 बिहान बिहानै दही चिउरा र केरा लिएर आउनु भएको छ। विशेष प्रसाद स्वरूप भगवानको भोग लाग्नेछ। बहुत बहुत सम्मान छ। सधैँ सधैँ भगवत कृपा मिलिरहोस् र पुनः पुनः जन्मदिवसको अनन्त अनन्त शुभकामना, सुस्वास्थ्य, दीर्घायुको लागि भगवानसँग मङ्गलमय प्रार्थना गर्दछु। जय जय श्री राधे श्याम।
महाराज श्रीको यो आशीर्वाद लागिरहोस् भन्ने चाहन्छु र यसै साथै म दण्डवत गर्न चाहन्छु। जय श्री राधे श्याम प्रभु।